निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
यहाँको यो तपाईँहरूले हामीले धेरैजनासँग कुराकानी गऱ्यौँ कि यो भारतीय ड्यामको कारणले गर्दाखेरि भयो भनेर हामीले चर्चा सुनेर यहाँ आउँदाखेरि कसैले पनि त्यो कारणले हो भन्न सकिरहेको छैनन्। अवस्था साँच्चीकै के हो नढाँटिकन भन्नुपर्दाखेरि के कारणले यस्तो समस्या आयो?
सर, यसमा मुख्य समस्या कस्तो हो भने पानी पहिला पनि आउने गर्थ्यो र पहिला पहिला बाँध सजिलैसँग भत्किने अथवा भत्काउने के गरिन्थ्यो भगवान जाने, तर त्यो चाहिँ यसपालि भएन। अनि बिचमा जुन पोहोर साल बाँध भत्किएको थियो नि, सुन्नमा के आएछ भने त्यो बाँधलाई अझ 2 फिट थपिएर बाँधिएको छ, त्यहाँ एसएसबीको पहरा हुन्छ। त्यो बाँध चाहिँ हाम्रो नियमले पनि मिलेको छैन, 10 गजासँग जोडिएर पूर्व पश्चिम गरेर बाँध बाँध्नु नियमले पनि मिलेको छैन। अनि जब पानी उत्तर साइडबाट आउँछ नि पुरै रोकिन्छ। यसपालि के भएको हो भने गौरमा जुन पानी आयो नि, गौरमा आएको पानी पुरै मुसाचक साइडबाट निस्किनु पर्थ्यो, साइफन पनि खोलेन, मुसाचक साइडबाट पानी पनि निस्केन र त्यो पानीले 4 किलोमिटर पश्चिम लगेर आफ्नो तरिका आफ्नो बेर्गिनियावासीलाई जोगाउनको लागि पुरै लाल बकैयामा लग्दाखेरि त जबसम्म गौर त जलमग्न भयो, पानीमा डुब्यो। त्यो मेन समस्या बाँधको कारणले हो सर। त्यो बाँध कुनै पनि प्रक्रियाले मिलेको छैन, न नियमले मिलेको छ। हाम्रो नेपालको 10 गजासँग जोडिएर बनाउन पनि मिल्दैन होला। हामी नेपाली भएर बाँच्न चाहन्छौँ, हाम्रो आफ्नो सम्पत्ति जोगाउन चाहन्छौँ, तर हामी असुरक्षित छौँ। मेन समस्या बर्गिनियाको बाँध जस्तो मलाई लाग्छ मेरो विचारमा। अब म नै सर्वेसर्वा त होइन, मेरो विचार के लाग्छ भने जुन बाँध छ नि सर, त्यो पूर्व पश्चिम बाँध्नु हुँदैन। त्यो बाँध त उत्तर दक्षिण गएको भए सबैलाई सुरक्षित हुन्थ्यो, त्यसमा गौरको पनि भलाइ हुन्थ्यो, बर्गिनियाको पनि भलाइ हुन्थ्यो। तर त्यो बाँध चाहिँ पूर्व पश्चिम बाँधेर पुरै गौरलाई आज अहिले केही हेर्नु भएको छैन, 2 वर्षपछि त्यो बाँध रह्यो भने पुरै जलाशय हुन्छ।
जस्तो यो बाँधको विषय तपाईँले उठाउनु भएको छ, यो बाँध भत्काउनको लागि अथवा त्यसलाई नियमसङ्गत तरिकाले बनाउनको लागि सच्याउनको लागि चाहिँ पहल भएको छ कि छैन?
अहिलेसम्म सुन्दा कहीँ पनि पहल भएको छैन। जसलाई भन्यो भने यो ठुलो देश हो, ठुलो देशसँग को कुरा गर्न जान्छ, हामी सक्दैनौँ, हामी त अब मधेसमा बसेको छौँ, भारत त मेरो दाइ भाइ र दाइ भाइ हो, म पनि दाइ भाइ मान्छु, दाइ भाइ आफ्नो ठाउँमा हो, काम आफ्नो ठाउँमा हो, अधिकार आफ्नो ठाउँमा हो, होइन? तर आफ्नो बसोबास त चाहियो नि, आफ्नो घरमा पनि दाइ भाइमा त छुट्टिन्छ नि त। म इन्डियालाई हेपेको होइन, इन्डियालाई माया गर्छु, तर आफ्नो अधिकार चाहिएन, आफ्नो अधिकारको लागि बाँच्नु परेन, आफ्नो घर सुरक्षा चाहिएन। जसकारण त्यो बाँध पूर्व पश्चिम नभएर उत्तर दक्षिण गरी बाँध्नु पर्यो र गौरलाई पनि सुरक्षा चाहियो, बर्गिनिया पनि सुरक्षा चाहियो, सबैको हित हुन्छ।
जस्तो केही समय अगाडि यो डुबान भइरहँदाखेरि राजपाको अध्यक्ष अनिल झाले नेपालको कारणले होइन कि भारतकै कारणले होइन कि नेपालकै कारणले यो भयो भनेर खालको मिडियामा उहाँले दिनुभएको छ। भनेपछि यथार्थ अवस्था चाहिँ यो भारतीय कारणले भएको हो भन्ने लाग्छ तपाईँलाई?
त्यो चाहिँ फेसबुकमा जुन अनिल झाले दिनुभएको छ त्यसको कमेन्टमा पढ्नुहोस्, मैले के कमेन्ट गरिदिएको छु, राम्रो कमेन्ट गरिदिएको छु। त्यो फेसबुकमा र उहाँ बसेर सरकारको दोष लगाएर मात्र हुँदैन। ठिक छ, सरकारले उहाँ कुरा सुनेन, उहाँ आउनु पर्थ्यो, के छ होइन, मसँग 5 रुपियाँ छैन, म 10 रुपियाँ मात्रै लिएर आएको छु, पैसै छैन, तपाईँको समाजमा आएको छु, के छ समस्या? अब वास्तवमा उहाँले इन्डियाको दोष छैन, छ त्यो काठमाडौँ बसेर हुँदैन, गौर आउनु पर्यो, गौरमा डुबान कस्तो छ, पानी कहाँ गएको छ, गएको छैन, निस्केको छ, निस्केको छैन, त्यो सबै कुरा हेर्नु पर्यो, विचार गर्नु पर्यो। अनि बल्ल त्यो भन्नु पर्यो कि इन्डियाको दोष छैन। पुरै अब इन्डिया सरकारको इन्डियामा त बङ्गाल छन्, पश्चिम बङ्गाल छन्, चण्डीगढ छन्, कहाँ छन् कहाँ छन्, पुरै इन्डियाको दोष दिन मिल्दैन। तर बर्गिनियाको जुन बाँध छ त्यो चाहिँ नियमसङ्गतले मिलेको पनि छैन र गौरवासीको लागि त्यो बाँध राम्रो छैन।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको अवस्था के हो, के कारणले यस्तो डुबान भएको छ?
बाँध राम्ररी नबाँधेर हो, घाँसफुसे बाँध बाँध्छ, तपाईँको मजबुत बाँध्दैन, त्यही कारणले आएको बाढ हो।
यो तटबन्धन बलियो नभएको कारणले गर्दाखेरि
पानी हो, त्यही हो, त्यही हो।
यो नाला व्यवस्थापनको अवस्था चाहिँ के छ?
नाला पनि त्यस्तै हो, अहिले नाला पनि व्यवस्था राम्रो छैन, हेर्दै हुनुहुन्छ तपाईँ आफै हेर्नुहोस्। त्यही कारण पानीको निकासको व्यवस्था छ राम्रो, त्यही छ।
व्यवसायहरूले कस्तो समस्या भोग्नु पर्यो?
एकदम कठिन, कठिनभन्दा कठिन भोगिरहेछ। हेरिदिइराख्नुहुन्छ कस्तो अवस्था छ सबै,
के नोक्सानी बेहोर्नु पर्यो व्यवसायहरूले?
धेरै धेरै।
वीरगन्जको व्यवसायले जस्तै आन्दोलन गर्नुपर्ने हो।
हजुर, त्यही गर्नुपर्छ त अब त लास्टमा के गर्ने
सोध्नु सोध्नु।
के यो यहाँको व्यवसायहरू नै नतातेको कारणले गर्दाखेरि यस्तो समस्या भएको
बहुत दुखीमा सर, बहुत दुखीमा।
हो।
हो?
र त आफ्नो आफ्नो काममा लागिरहन्छ मान्छे, टाइम पाइँदैन, नत्र आन्दोलन गरेपछि त भइहाल्छ नि फेरि त्यस्तो। त्यही हो।
हस्, धन्यवाद कुराकानीलाई।